कार्यक्रम समय संगीतको अर्जुन कौशलको साथमा।
नमस्कार, म गीतकार संगीतकार गायक अर्जुन कौशल समय संगीतसँगै आज फेरि अर्को नयाँ लोकप्रिय गायिका लिएर आएको छु र उहाँसँग रमाइला कुरा, कतिपय दुःख कतिपय सुखका कुरा गर्ने छौँ। आफ्नो परिचयसँगै आफ्नो जन्मथलो र गीत सङ्गीतका विषयमा प्रष्ट पारिदिन हुन लोकप्रिय गायिका सुनितामी परियारलाई म अनुरोध गर्दै कार्यक्रममा स्वागत गर्न चाहन्छु।
सर्वप्रथम त दाई अब लेजेन्ड पर्सन है अर्जुन कौशल दाईलाई धेरै धेरै नमस्कार। त्यसै गरी समय सङ्गीतको यो कार्यक्रम हेरेर बसिरहनु हुने, हामीलाई हेरेर बसिरहनु हुने सम्पूर्णलाई पनि धेरै धेरै नमस्कार। म गायिका सुनितामी परियार। अब घर भन्नु भइहाल्यो दाईले, घर चाहिँ मेरो अर्घाखाँची सन्धिखर्क। विगत 12-13 वर्षदेखि म नेपाली गीत सङ्गीतमा निरन्तरता लागिरहेको छु, त्यही नै हो।
बुवा मम्मी?
मेरो परिवारमा हजुरआमा हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ। भर्खरै मात्र मैले हजुरबुवा गुमाएको छु। अब 3जना भाइ बहिनी, एउटा सानो नानी, भाइको छोरी छ घरमा।
ए
एकदमै सबै राम्रो छ।
ए भाइ बुहारी भतिजी पनि पाइसक्नुभयो?
भदैनी पनि छन् मेरो।
ए भदैनी, भदैनी।
हजुर,
अनि हजुरको?
मेरो पनि होला नि।
ए ए ए भइसकेको छैन?
अब म कर्म गर्दैछु सङ्गीतमा, त्यही भएर अब राइट टाइम राइट पर्सन आएपछि अब पक्कै पनि भइहाल्छ नि, हजुरहरूलाई थाहा दिएरै गरिन्छ नि।
हजुर। ए ए ए ए होइन, कतै कतिपय कलाकारहरूले गोप्य राख्ने चलन छ कि?
होइन छैन, मेरो चाहिँ म त आधिकारिक रूपमा बिहे गर्ने हो, अनि आधिकारिक रूपमा सबैलाई एउटा इन्फर्मेसन दिने हो होइन, सामाजिक सञ्जाल मार्फत देखिहाल्नुहुन्छ, अनि त्यो ढाँट्ने छोड्ने कुरै छैन नि।
ए हजुर हजुर हजुर। ए अहिले के प्रेम प्रस्तावमै हुनुहुन्छ कि?
होइन, प्रेम प्रस्तावमा छैन म। म चाहिँ अब निरन्तर कर्ममा लागिरहेको छु। मैले भनिहालेँ, हाम्रो श्रोता दर्शकले पनि सुनिहाल्नुभयो होइन।
हजुर।
अब कुरा चल्छ, अब जहाँ फुल फुल्छ त्यहाँ कुरा चल्न स्वाभाविक हो। कुरा चल्छ, अब कुरा चल्दाखेरि कुन कुरा चाहिँ अब आफू आफ्नो प्रोफेसन, आफ्नो लाइफ, आफ्नो घर परिवार सबैको सहमति अनुसार ट्याक्क म्याच हुन्छ।
तपाईँलाई जिम्मेवारी बढी छ, त्यही भएर जिम्मेवारी सँगसँगै त्यो पनि पर्याय खण्डमा निभाउँदै जानुहुन्छ।
जिम्मेवारी त अवश्य सबैलाई नै हुन्छ र कसैले जिम्मेवारी पुरा गर्नुहुन्छ, कसैले गर्नुहुन्न। तर मैले पनि अब कोसिस गरिरहेको छु, सबैले गर्नुहुन्छ, त्यो जिम्मेवारी त वहन गर्नै पर्यो। हजुर
अब गीत सङ्गीततर्फ लागौँ है त।
हजुर,
अब तपाईँले 10-12 वर्ष 15 वर्ष भइसक्यो भन्नुभयो।
लगभग 13 वर्ष कम्प्लिट भएर 14को रनिङमा छ।
हजुर।
हजुर,
अर्घाखाँची हाम्रो लोकगीत लोकदोहोरी गीतको पाल्पा, स्याङ्जा, अर्घाखाँची, गुल्मी होइन, बागलुङ लगायत भनौँ न त्यो एरिया सेरोफेरो लोकगीतलाई बढी प्राथमिकता दिइन्छ।
अर्घाखाँची, गुल्मी। हजुर हजुर हजुर।
अनि तपाईँ लोकगीतमै हुनुहुन्छ कि शास्त्रीय सङ्गीतमा हुनुहुन्छ कि के छ?
म समग्रमा म गायिका हो होइन।
ए
गायिका भनेर परिचित एउटा परिचय बनाउँदै जाने क्रममा चाहिँ सबै खालका गीतहरू, सबै जर्नका गीतहरूलाई म उत्तिकै माया गर्छु र कोसिस पनि गर्छु। र मैले सिकेँ पनि, 5-7 वर्ष सिकेँ शास्त्रीय सङ्गीत पनि।
हजुर।
र अब लोकदोहोरी त भइ नै हाल्यो, दोहोरी पनि गाइहालिन्छ, लोकगीत पनि गाइहालिन्छ, परिआएको खण्डमा सबै गाइन्छ। र अब समग्रमा गायिकै भनेर म चाहिँ कुनै एउटा जर्नभन्दा पनि सबै गीतलाई नै माया गर्ने।
सबै गीतलाई माया गर्नुहुन्छ र गाउने क्षमता पनि छ र पर्याय खण्डमा सबै गीतहरू गाउने चलन
हजुर, त्यसरी नै। हजुर, अब क्षमता त अब हजुर जस्तो अब लेजेन्ड सङ्गीतकारहरूले नोटिस गरिदिनु यति भन्नु चाहिँ मेरो लागि त ठुलो कुरा हो होइन।
होइन, अब किनकि काम पनि गरेका छौँ नि त हामीले।
हजुरको काम पनि गरेको छ, अब हजुरहरूले नोटिस गरेर अब है यता पनि क्षमता रहेछ भन्ने खालको त्यो कुरा मनमा राखेर त्यही थोरै धेरै त्यही क्षमता के भन्ने र खै है, थोरै कुरालाई नोटिस गरेर यति भनिदिनु भयो।
छ।
Thank you so much दाइ।
हजुर। 5-7 वर्ष तपाईँले सिक्नुभयो होइन?
हजुर, गान्धर्व सङ्गीत विद्यालयमा छु।
हजुर। अनि गुरु को हुनुहुन्थ्यो?
चन्दन श्रेष्ठ। हजुर,
चन्द्र श्रेष्ठ। त्यो सिक्दा र नसिक्दाको केही कुराहरू?
सिक्दा र नसिक्दाको त धेरै फरक छ दाइ। अब गुरुको अन्डरमा रहेर कुनै बाटोमा हिँड्दाखेरि कति मजा हुन्छ होइन। म पक्कै पनि गन्तव्यको, म जुन बाटो हिँडेर चाहिँ त्यो गन्तव्यमा पुग्छु भन्ने एउटा दृढ सङ्कल्प हुन्छ नि, त्यो सङ्कल्पलाई छिट्टै पुरा गर्न सकिन्छ कि हिम्मत आँट जोस जागेर आउँछ क्या। तर अब आफैले मात्रै गुरु बिना नै हिँड्दाखेरि एउटा रेकर्डिङलाई मात्रै, रेकर्डेड गीतहरूलाई मात्रै एउटा प्राथमिकता दिएर हिँड्ने हो भने त्यही सीमित समयको लागि मात्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अहिले चाहिँ हजुरले सिक्दा र नसिक्दाको कुरा गरिहाल्नुभयो। अहिले चाहिँ हजुरको मैले केही समय स्टप गरेको छु कि 3-4 वर्ष, 4-5 वर्ष भयो, किनकि मेरो घाँटीमा अहिले अलिक समस्या छ, त्यही भएर चाहिँ मैले गरेको छैन, अहिले कन्टिन्यू गरेको छैन। अब म ठिक छिट्टै गर्दैछु, अब 1-2 महिनाभित्रमै फेरि।
रियाज बढी गरियो भने पनि अलिकति प्रब्लम हुन्छ र?
रियाज अब कसरी गर्ने हो, कुनै पनि कुराको सीमाभन्दा बाहिर गएर गऱ्यो भने नराम्रो असर त परि नै हाल्छ, त्यो त स्वाभाविकै हो। र गुरुको सिकाइअनुसार अब आफ्नो हेल्थको पनि कन्डिसन हेर्नुपर्ने हुन्छ। सबैको हेल्थ एउटै हुँदैन नि त। राजेश पायल दाईको हाई रेन्ज कति जान्छ होइन, उहाँले 2-4 घन्टा गाउँदाखेरि पनि आवाजमा तलमाथि हुँदैन, एउटा प्रकृतिले गडै गिफ्ट हो कि उहाँको होइन। त्यस्तै सेकेन्ड सिङ्गर कोही हुनुहुन्छ भने त्यही स्टेजमा आवाज यति मिठो छ 1-2 घन्टाभन्दा बढी गाउन सक्नुहुन्न। भोकलै राम्रै छ तर अन्य स्वास्थ्यको कारणले पनि, अन्य प्रब्लमको कारणले पनि त्यो राजेश पायल राई दाईले जत्तिकै गाउन नसक्ने अवस्था पनि हुन्छ नि। त्यही भएर हरेक सिङ्गरको आफ्नो हेल्थको कन्डिसन हुन्छ, त्यसै अनुसारमा डिपेन्ड हुने कुरा हो भन्छु म चाहिँ। रियाज अब धेरै गऱ्यो भने त अभियसली अब नराम्रो त हुन्छ होला, मलाई त केही पनि त्यस्तो भएको छैन, मेरो अन्य कारणले गर्दाखेरि हो।
ए, अन्य कारणले मैले त्यही भएर यसो जोड्न खोजेको।
हजुर भन्दा
जस्तै अब तपाईँको शास्त्रीय सङ्गीत भनौँ, अब सारेगामा सुरतालको विषय अलिकति गीत सङ्गीतमा आउनेले जानकारी लिनुपर्छ भन्ने पनि हो।
हजुर सैद्धान्तिक कुराहरू त लिनुपर्छ, सङ्गीतको परिभाषा।
हजुर हजुर
हामी यत्रो वर्ष 12-15 वर्ष लगाइरहेछौँ यो क्षेत्रमा, कन्टिन्युटी छ हाम्रो।
हजुर हजुर
अब कुनै ठाउँमा गएर सङ्गीत के हो, सङ्गीतको परिभाषा के हो, किन सङ्गीतमा लाग्नुभयो भनेर त कुनै न कुनै ठाउँमा त प्रश्न त भइहाल्छ नि। त्यति बेला के दिने?
भइहाल्छ भइहाल्छ।
हामी कुनै स्टेजमा गएर गाउँदाखेरि अब ट्र्याकमा त सजिलै छ होइन, र स्केल न सिस्केल होइन सबै गाइदिइहालिन्छ।
अँ अँ
तर पनि लाइभ कार्यक्रममा अपरिचित म्युजिसियनहरू हुनुभयो, म्युजिसियनहरूले त्यो उहाँ सिङ्गरलाई चिन्नुहुन्न, सिङ्गरले म्युजिसियन चिन्नुहुन्न।
हो हो।
अनि आफूले गाउने गीत त मैले कुन स्केलमा गाउँदैछु, योबाट बजाइदिनुहोस् होइन, यो अब मेजर माइनरको गीत हो, यो कोमलको गीत हो भने त्यति नलेज त हुनु पऱ्यो नि, भन्नु भएन र, हुनु परेन र।
एकदमै एकदमै त्यो एकदमै हजुरले जस्तै सबैले यसरी बुझिदिएर अगाडि बढिदिए धेरै राम्रो हुन्थ्यो गीत सङ्गीतमा होइन।
अनि त्यही भएर चाहिँ जरुरी छ भन्छु है म चाहिँ।
अब यही सम्बन्धी हजुरले सिकेको आफूले यही सम्बन्धी रहेर कुनै गीत गाउनुभएको छ?
विशेष गरी नेपाल
हजुर
शास्त्रीय गीतहरू गाउने अवसर अझै जुटेको छैन, किनकि शास्त्रीय गीतहरू गाउनलाई अझै म परिपक्व भएको छैन कि जस्तो लाग्छ कि मलाई।
हजुर हजुर।
कुरा त आएको एक दुईचोटि, मैले अहिले नै गाइनँ भो भनेर। अब आधुनिक गीतहरूसम्म त मैले गाएको
ल आधुनिक गीत सुनौँ न त।
छु होइन, तर पनि यो मोडर्न र फ्लकको फ्युजनमा गाएको छु कि प्योर आधुनिकै त भन्न मिल्दैन।
ठिक छ। होइन, अब लोकगीतभन्दा अलि पर गएपछि आधुनिक भन्ने चलन छ नि त, पप भन्ने छ होइन, पपलाई पनि आधुनिक, आखिर पपलाई नै आधुनिक भनिएको होला होइन।
हजुर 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 हजुर।
त्यसैले हजुरले चाहिँ आधुनिक गीत एउटा राम्रो मिठो तपाईँले गाएको सुनौँ।
मैले गाएको कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म, कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म, उजाड उदास जिन्दगी यो कटाउने छु तिम्रै नाममा, कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म। Thank you, thank you so much.
एकदमै मिठो स्वर छ बहिनीको। अब एउटा अर्घाखाँचीको चेली काठमाडौँमा आएर सङ्घर्ष गरेर होइन यति मिठो स्वर बनाएर, स्वर त पक्कै मिठो हुँदो पहिले नै, अझै यसलाई खारेर निखारेर यति सुरिलो होइन सरल तरिकाले सुनिरहँ टाइपको स्वर छ। अहिलेसम्म कतिवटा गीत गाउनुभयो यस्तो आधुनिक गीतहरू?
आधुनिक गीतहरू त मैले धेरै गाएको छैन, त्यो 5-7 वटा, धेरै भनेको 5-7 वटा होला। तर अब दोहोरीहरू, अन्य गीतहरू, लोकगीतहरू।
तपाईँले आफ्नो आधुनिक गीत निकाल्नु भएको छ?
यो मेरै हो।
ए आफ्नै हो?
हजुर, ए मैले भन्न बिर्सेछु खासमा यसमा चाहिँ हाम्रो सुपर स्टार हाम्रो भुवन केसी दाई खेल्नु भएको छ।
ए
यो छिट्टै सुनितामी परियार युट्युब च्यानलबाट पनि आउँदैछ।
ए भर्खर भर्खर हो?
होइन, यो सुटिङ भएको त भए 9-10 वर्षै भए, तर मैले कुनै कम्पनीलाई दिएको थिएँ, अब उहाँहरूसँग सम्झौता भएर अहिले फेरि मेरै च्यानलमा लिएर हजुर आउँदैछ।
ओहो, युट्युब च्यानलबाट आउनेछ।
अनि सबै सङ्गीत मेरै हो हजुर।
शब्द सङ्गीत कसको? सबै Multi talent.
अनि त्यसपछि अभिनय पनि म आफै गरेको छु उहाँ दाइसँग।
वाह,
अब उहाँ एउटा लेजेन्ड पर्सन हुनुहुन्छ, सम्झना बिर्सना एउटा होइन, भोलिको दिनमा कहाँ कति बेला के हुन्छ एउटा इतिहास होला भनेर।
हामीले अरू केही नभए पनि एउटा चाहिँ अग्रजसँग जोडिएर काम गर्न पाउँदा आफूलाई पनि अलिकति फराकिलो महसुस गर्छौँ होइन।
एकदमै हजुर, एकदमै हजुर,
अब दोहोरी गीतहरू हजुरले थाहा छ मलाई पक्कै पनि, अब दर्शक श्रोताले मन पराएको थुप्रै हजुरको स्वरमा गीतहरू निकाल्नु भएको छ, लोकदोहोरी गीतहरू।
हजुर हजुर।
त्यसमध्ये तपाईँले अहिले तत्कालै अथवा योभन्दा अगाडि कुन कुन गीतहरू निकाल्नु भएको छ यसो बताइदिनु।
मैले आफूले त लगभग 12-15 वटा गीत त निकालेँ र आफ्नो लगानीमा त, तर हजुरको अरूको व्यावसायिक रूपले गाउँदाखेरि मैले लगभग 300को हाराहारीमा चाहिँ मैले गीत गाएँ।
रेकर्डै छ?
हजुर, रेकर्डेड छ। अब त्यो अब मिति अनुसार कुन दिनमा, कुन गते, कुन महिनामा गाएको भनेर रेकर्डै राखेको छु मैले चाहिँ। अनि र भर्खरै मात्रै मेरो बजारमा आएको रिसेन्टलीकै कुरा गरौँ न त है।
हजुर हजुर।
अब हाम्रो श्रोता दर्शकहरूले जति पनि हेरिरहनु भएको छ उहाँहरूले चाहिँ सुनितामी परियार भनेर सर्च गर्नुभयो भने त्यहाँ सबै डिटेल्स पाइ नै हाल्नुहुन्छ। र अहिले चाहिँ सुनि मायालाई सँगै काटौँला जुनी मायालाई मेरो लगभग 2 हप्ता भयो बजारमा आएको गीत, ईश्वर सिंहको सिर्जना, त्यसै गरी हाम्रो शिव हमाल दाईको शब्द, ईश्वर सिंह मौलिक गायक, उहाँले र मैले गाएका छौँ। टिकटकतिर असाध्यै मन पराउनु भएको छ। अब एउटै टुक्काबाट 50, 55, 60 हजार जति गएको छ कि, त्यति धेरै बनाउनु भएको छ। 12वटा टुक्का छन्, सबैमा त्यतिकै माया गरिदिनु भएको छ। र त्यो गीत चाहिँ मलाई एकदमै हाम्रो भेगतिर, मेरो अर्घाखाँची, गुल्मी, पाल्पा, स्याङ, हजुर त्यो भेगतिर चाहिँ हजुर बागलुङ, त्यो भेगतिर चाहिँ सबैले मन पराउनु भएको छ।
स्याङ्जा, पोखरा होइन, बागलुङ। हजुर, सुनाउनु।
सुनि अर्घाको दरबार जोडियो घरबार हो, अर्घाको दरबार जोडियो घरबार, सोपा देउराली माइरी माई सुनि मायालाई, सुनि मायालाई सँगै काटौँला जुनी मायालाई, सुनि मायालाई सँगै काटौँला जुनी मायालाई, ए सँगै काटौँला जुनी मायालाई। Thank you. हाम्रो आशिष अबुल दाइले सङ्गीत गर्नु के अरे सङ्गीत संयोजन गर्नुभएको हो, दाइलाई पनि सम्झिन चाहन्छु।
हजुर, एकदमै अहिले चलेको पनि हुनुहुन्छ उहाँ होइन?
हजुर, एकदम लेजेन्ड पर्सन। हजुर,
हजुर। अनि तपाईँको घरबार जोड्ने कहिले त?
घरमा हजुर, यो मेरो अब अर्घाखाँचीकै ऐतिहासिक ठाउँ अर्घा दरबार, अब 22 24 राज्य हुँदाखेरि त्यहाँको इतिहास छुट्टै छ होइन।
गीतमा त रहेछ। हजुर
अनि उहीँ गएर नै सुटिङ गरेँ मैले चाहिँ।
हजुर
अब त्यस्तो धार्मिक स्थलमा गएर सुटिङ गरेको छु। अब अर्घा भगवती माईले पक्कै पनि जुराउनु भएको छ होला।
हजुर
सुटिङ गरेर आएपछि मलाई राम्रै भइरहेको छ होइन। रेस्पोन्स, गीतको रेस्पोन्स पनि सबैजनाले असाध्यै मन पराउनु भएको छ।
हजुर हजुर। जे छिटो छ।
छिटो भगवती माया माताले चाहिँ छिटै जुराइदिनुहुन्छ होला होला, त्यही कामना गरौँ।
हस् हजुर हजुर, एकदमै राम्रो होस्।
हजुर,
गीत सङ्गीतमा तपाईँलाई गीत सङ्गीत क्षेत्रमा अझै बल पुग्ने जीवनसाथी मिलोस्, हाम्रो यही शुभकामना छ।
thank you so much दाई, thank you so much दाई, दाईको आशीर्वाद लागोस्।
किन हामीले यही चाहन्छौँ, हामीलाई गीत सङ्गीतमा लाग्नेलाई श्रीमती श्रीमान हामीलाई सहयोग गर्ने भइदिए हुन्थ्यो।
हजुर सपोर्टेड हुनु पर्यो हजुर। त्यो भएन भने त अब जुनसुकै प्रोफेसनमा पनि गाह्रो त भइहाल्छ, तर सङ्गीत क्षेत्रमा अझै गाह्रो हुन्छ के हजुर।
हजुर, गाह्रो छ।
सपोर्ट गरिदिनु भएन भने, अब बुझिदिनु भएन भने, खासमा मेन चाहिँ फ्यामिलीले होइन, अब हस्बेन्ड वाइफ जसले पनि सपोर्ट गरिदिनु भएन भने, बुझिदिनु भएन भने त अब गाह्रै हुन्छ।
हजुर हजुर, ओहो ओहो। त्यही त, हाम्रो पेसा भनेको हाँसेर अब भनौँ न मुस्कुराएर अरूलाई रिझाएर उहाँहरूको मन जितेर दुई पैसो कमाउने पेसा पर्यो होइन।
हजुर हजुर हजुर
अब एकदमै रिसा जस्तो नबोल्ने ठुस्केर हिँड्ने टाइपको परिदियो भने अब फेरि हामीलाई कार्यक्रममा आउनु बोलाइदिनुहुन्न होइन।
हजुर।
ए त्यो त भित्र मनमा त छ बोलौँ हाँसौँ जिस्क्यौँ भन्ने, तर चाहिँ अब घर परिवारको झ्याप्प याद आउँदा फेरि खुम्चिनुपर्छ होइन। त्यस्तो नहोस्, त्यस्तो नभइदियोस् होइन।
हजुर, एक पाइला पछाडि सर्नुपर्ने हुन्छ।
यसको पेसा हो, यसले गरी खाओस् भनेर घर परिवारले बुझिदियो भने हामीलाई चाहिँ कसैले रोक्न सक्दैन, टोक्न सक्दैन होइन त।
हजुर हजुर हजुर।
अब अरू नयाँ गीतहरू तपाईँको जस्तो योभन्दा अलि अगाडि अझै दुई चारवटा गीतहरू चर्चामा थिए नि।
खेम सेन्चुरीसँग रुमाल साट्नु पर्दैन होइन, पशुपति शर्मासँग मेरो बुढाको के मिलेन केही होइन, प्रकाश सबुजीसँगको ढुङ्गा जस्तो मन, अब हाम्रो कुशल बेलबासे, खेम सेन्चुरीजी, शिव सुवेदीजीहरूसँगैको अभागी त म हुँ लगायतका केही गीतहरू त अलिअलि राम्रै ठिकै भएका हुन्, विशेष ब्लास्टै भएको त भन्दिनँ म चाहिँ होइन। जे होस् र
एउटा तिनीमध्येमा कुनै तपाईँलाई त्यो काम गर्दा असहज भएको कुनै केही छ?
छैन त्यस्तो छैन, एकदम सहज तरिकाले काम गरेँ।
अप्ठ्यारो केही छैन, जे सहज तरिकाले काम गर्नुभयो। हजुर हजुर हजुर। के अरे अहिले त खेम सेन्चुरी उहाँ चाहिँ एकदमै चर्चाको शिखरमा हुनुहुन्छ, उहाँसँग जोडिँदा कस्तो भयो काम?
हजुर हजुर। अनुभव कामहरू त राम्रै भयो, उहाँ अब सहयोगी पनि हुनुहुन्छ।
हजुर, अनुभव, कामहरू चले चलेन? हजुर।
अनि अब पछिल्लो समयमा अब हामीले एउटा स्ट्रगल गर्दै जाँदाखेरिको खेम सेन्चुरी र एउटा इस्टाब्लिस भइसकेको खेम सेन्चुरीमा त्यही स्ट्रगल गर्दै गर्दाखेरिको खेम सेन्चुरीको त्यो खालको आशा बोक्नु हुँदैन कि हामीले चाहिँ, किनकि उहाँ व्यस्तता हुनसक्छ, उहाँहरूको स्टुडियोमा भ्याइ नभ्याइ हुनसक्छ, अन्य कामहरूमा बिजी हुन सक्नुहुन्छ होइन।
हो।
त्यसरी आशा लिनु हुँदैन। र एउटा कलाकार इस्टाब्लिस भइसकेपछि जुन एउटा गन्तव्यमा आफूले चाहेको गन्तव्य त्यहाँ पुगिसकेपछि पनि फेरि हिजोको दिनमा म कताबाट आएको अरे, मलाई को कोले साथ दिनुभएको अरे भन्ने कुराहरूले पनि धेरै फरक पार्छ कि होइन। त्यो एकदम रिलेटेड कुराहरू हो कि। फेरि अब एउटा हाइट त सधैँभरि हुँदैन नि त। अब अर्जुन कौशल भन्ने बित्तिकै हजुरको एउटा जेनेरेसन वाइज पनि हुन्छ। हिजोका हजुरको त्यो टाइमका समकालीन साथीहरूसँग कम्पेयर गर्दाखेरि अर्जुन कौशल सङ्गीतकार होइन गायक, उहाँको हाइट कति थियो। अहिले त सबै हामीले त हजुरले त एक दुई जेनेरेसनको हजुर पछिका एक दुई जेनेरेसन पछिका भाइ बहिनीहरूलाई आफ्नो यो सङ्गीतको जति पनि कर्म कामहरू एउटा हस्तान्तरण गरे जस्तो त हो नि होइन।
हो नि,
अब सधैँभरि एउटै जेनेरेसनले काम मात्रै काम गर्छ भन्ने त फेरि अब हामी पछि फेरि अरू पनि आउनुहुन्छ नयाँ नयाँहरू।
रहिरहन्छ त्यही गीत सङ्गीत हो।
अब पुरानालाई हामीले सम्मान गर्ने हो, उहाँहरूबाट सिक्ने हो। अनि अब लेजेन्ड पर्सनहरूले पनि अब आफूले सिकेका अनुभवहरू भोगाइहरू सेयर गर्ने हो र त्यो संस्कार बसाउनुपर्छ कि हामीले चाहिँ होइन। त्यसले गर्दाखेरि खेम सेन्चुरीजीको कुरा आएको थियो, जुन हाइटमा हुनुहुन्छ एकदम हाम्रो तर्फबाट खुसीको कुरा हो होइन। र उहाँले अब मलाई त्यो रुमाल सार्नु पर्दैनमा धेरै सहयोग पनि गर्नुभएको थियो, गर्दाखेरि अनुभव राम्रै भयो।
जे सबैसँग जोडिँदा तपाईँलाई कसैले दुःख दिएको त्यस्तो रहेन?
त्यस्ता घटनाहरू।
हजुर, रहेन। ठिक।
अब त्यसो अलि पहिला त भयो, अलि पहिला अब काठमाडौँ छिरिसकेपछिको केही समयहरूमा अडियो गरिदिन्छु भन्ने पैसा लाने, अनि अन्त अरू म्युजिक कम्पनीमा दिने, अनि तिम्रो गीत तिमीले गाउनुपर्छ भनेर अडियोको लगानी खर्च हामीले दिने, मैले अब स्वयं कलाकारले दिने, अनि डबल भोइस बनाइदिने, अरूको पनि भोकल राखिदिने, आफ्नो पनि भोकल राख्ने।
ए
अनि अर्को कुरा मैले गाएका गीतहरूलाई अरूले लिपसिङ दिने होइन, त्यस्तो पनि भयो, भएन त भन्दिनँ म, अप्स एन्ड डाउनहरू धेरै भए। र त्यही अप्स एन्ड डाउनहरूले चाहिँ अहिले अब यो ठाउँमा छौँ। अझै पनि भने जस्तो म पनि अहिले पनि स्ट्रगलमै छु। हेरौँ अब गन्तव्यमा अझै पुग्न बाँकी छ। यही गन्तव्य पुग्ने क्रमका अप्स एन्ड डाउनहरू हजुरसँग सेयर गर्दैछु, त्यही नै हो।
यस्तै हो जिन्दगीमा, अब कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ, त्यसलाई चाहिँ राम्रो अँगाल्ने नराम्रोलाई पन्छाउने होइन त।
हजुर हजुर हजुर
के मान्छेको कतिखेर भनाइ एक थोक हुन्छ, गराइ एक थोक हुन्छ होइन, हामी त भोग्दै आएका हौँ।
हजुर।
र फेरि एउटा महिला होइन, अब तपाईँलाई गाह्रो त अभियसली भएकै होला होइन। अब मान्छेको विविध लालछना लगाउने चलन पनि त छ नि त हाम्रो समाजमा।
छ नि, हाम्रो समाजमा छ नि। अब एक्लै केटी मान्छे काठमाडौँमा अब होला अनेक थरी। हाम्रो अब यो हिन्दू धर्म, हाम्रो यो विशेष गरी इन्डिया नेपाल होइन लगायतका हामी यो मुलुकका छोरी मान्छेलाई अलिकति हेर्ने नजर अलिक फरकै छ। तर पनि अब हामी पहिला जस्तो छैनौँ, अहिले त हामी निडर छौँ, हामीले पनि गर्न सक्छौँ होइन, इक्जाम्पल भएर देखाउन सक्छौँ। यही सक्छौँ भन्दा भन्दै पनि कति गाह्रो साह्रो अप्ठ्यारो परिस्थिति चाहिँ आउँछ है फेरि हजुरले भन्नुभयो जस्तै।
तपाईँलाई घर परिवारबाट जस्तै तपाईँको वरिपरिका छरछिमेकका होइन, कोही दाजुभाइ, कोही अङ्कल, कोही साथीभाइ के कति सहयोग गरे यो क्षेत्रमा?
हजुर। त्यस्तो सहयोग भनेर मेरो अङ्कल हुनुहुन्छ रामु परियार, अहिले मलेसिया हुनुहुन्छ। उहाँ असाध्यै राम्रो नाच्ने स्कुलमा, विविध कारणले उहाँले आफ्नो त्यो यात्रा अगाडि बढाउन सक्नु भएन। उहाँले 1000 रुपियाँ दिएर, 1000 रुपियाँ ऋण खोजिदिएर मेरो हजुरबालाई दिएर, हजुरबाले लिएर मलाई काठमाडौँ आउनुभएको भनेपछि मेरै काइँलो हजुरबाको, मेरै हजुरबाको भाइको छोरा, उहाँले सहयोग गर्नुभएको त्यति बेला म कहिले पनि गुण बिर्सिन्न।
हजुर।
र अब अर्घाखाँचीमा हुँदाखेरि हाम्रो जीवन परियार दाई, जसले हामीलाई धेरै कार्यक्रममा लिएर जानुभयो, काठमाडौँ आएर पनि धेरै सहयोग गर्नुभयो। अब नाताले उहाँ मेरो अङ्कल हुनुहुन्छ, तर पनि मैले दाइ दाइ भन्छु। अनि उहाँले पनि धेरै सहयोग गर्नुभयो हुनुहुन्छ। त्यस्तो अब यसरी काँधै हालेको चाहिँ मलाई कोही पनि छैन र अलिअलि उहाँहरूकै मार्गदर्शनमा हिँडेको, उहाँहरूले थोरै धेरै सहयोग गर्नुभएको चाहिँ छ।
जे होस्, एउटा गीत सङ्गीतमा आफूले पछाडि नहेर्ने अगाडि बढिरहने गरिराख्नुभयो
परिवारले चाहिँ अब गर्नु नै भइहाल्यो। त्यही नै भन्नुपर्छ दाइ।
होइन, एकदम खुसीको कुरा।
हजुर
मान्छेले आफ्नो लक्ष्यलाई छोड्नुहुन्न, एक दिन सफलता अवश्य पाइन्छ भन्छन्।
हजुर।
र म यो कार्यक्रमको प्रस्तुता पनि अब गीत सङ्गीत गाउँदै होइन, सङ्गीत गर्दै अहिले तपाईँसँग म इन्टरभ्यू लिइरहेको छु। यो पनि समयको परिस्थिति अनुसार समयको माग हो होइन।
समयको माग हो यो। हजुर हजुर, गर्नु पर्यो।
अब के गर्ने त, अब केही न केही त गर्नु पऱ्यो। हामी यहीँ सङ्गीतभित्रैमा छौँ होइन, यही हो होइन
हजुर, जाने कि हामीले यो फेरि अब हामीमै परिचित छौँ फेरि होइन।
छौँ। त्यही भएर अब भोलि बिहान बहिनीले पनि यस्तै कार्यक्रम चलाउनु होला, म गएर बोल्न पाउँला होइन।
हजुर
अब यो हाम्रो सङ्गीत क्षेत्रभित्रै पर्ने भएको हुँदा मैले पनि यो सुचारू गरेँ, बहिनी आइदिनु भयो, एकदम खुसी लागिरहेछ होइन।
हजुर, एकदम दाइ। हजुर हजुर।
एउटा अर्को हाम्रो सेन्चुरीसँग गाउनुभएको गीत।
ए खेम सेन्चुरीजीसँग एउटा एक टुक्का गीत गाउँ है।
हजुर हजुर।
हाम्रो श्रोता दर्शकहरूले पक्कै पनि हेर्नु भएको छ होला यो गीत, यदि छैन भने पनि म हजुरहरूको लागि पनि र अब यता अर्जुन दाई त भइहाल्नुभयो, र हजुरहरूको लागि पनि म गाउन चाहन्छु, स्वीकार्नु होला है त। आ मिल्छ भने चिया खाऊ कफी खाऊ, चिया कफी खाएर बाटो लाऊ, रुमाल साट्न पर्दैन, मन साटे हुन्छ माया जुनी काट्न पर्दैन, ए मन साटे हुन्छ माया जुनी काट्न पर्दैन, ए मन साटे हुन्छ माया जुनी काट्न पर्दैन। Thank you.
धन्यवाद। अब हाम्रो समय सङ्गीतको यो कार्यक्रममा सहज तरिकाले आइदिनु भयो, दाइलाई माया गरेर, यो कार्यक्रमलाई माया गरेर होइन, तपाईँहरू जस्तै यस्तै अग्रजहरू, अनुजहरू, समकालीन साथीहरू आइदिएर, किनकि म अहिले तत्कालै प्रोग्राममा जान पनि सक्दैन होइन, त्यो कारणले पनि यो कार्यक्रम चलाउँदा मलाई उपयुक्त हुन्छ भन्ने भएर तपाईँहरूसँग यसरी भेटघाट पनि हुने भयो अनि गफगाफ पनि हुने भयो।
हजुर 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 हजुर
दर्शक श्रोताले ए अर्जुनको सबैसँग राम्रो रिलेसन रहेछ है होइन, एउटा सन्देश त्यो पनि जान्छ नि त।
हजुर, अपडेट त भइरहनु भएको छ। हजुर हजुर
कतिपय हामी सबै कुरामा राम्रै हुन्छौँ तर भेटघाट कमै हुन्छ नि त होइन।
हजुर हजुर
यो भेटघाट गर्ने चौतारी पनि बन्यो।
हजुर।
अनि अबको अरू के के छ हजुरको योजनाहरू?
अब योजनाहरू अब तिजकै भर्खरै मात्रै भनिहालेँ मैले अघि।
सुनि मायालाई यो गीत सुनितामी परियार युट्युब च्यानलबाटै मैले सार्वजनिक गरेको छु। आफ्नो श्रोता दर्शकहरूले पनि मेरो युट्युब च्यानलमा गएर सबै गीतहरू हेरेर अनि सल्लाह सुझाव कमेन्टमा लेखेर दिनुहोला, प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। यो गीत सँगसँगै 2 हप्ता मात्रै भयो। यो गीत सँगसँगै अब तिजकै गीतको तयारीमा छु म अब चाहिँ। अनि त्यसपछिबाट फेरि खेम सेन्चुरीजीसँग रुमाल साट्न पर्दैन 2 को काम हुँदैछ।
ए हजुर,
यति नै हो अहिले त दाइ।
अहिले यसैमै व्यस्त हुनुहुन्छ।
हजुर, प्लानमा छु।
एकदम हाम्रो पनि शुभकामना, हाम्रो टिमको शुभकामना।
Thank you so much दाइ। हजुर।
र अब हुन्छ नि, मैले गीत सङ्गीतमा धेरै रमाइलो कुरा गरौँला, अलिकति रमाइलो कुरा ले हजुरलाई चाहिँ रमाइलो गराउँला भन्ने मेरो योजना थियो, तर त्यो कुरा कता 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 गर्दा गर्दा अलिक सिरियस भइयो होइन।
हजुर हजुर
अनि तपाईँलाई जस्तो प्रोग्राममा जाँदा
हजुर।
हुन्छ नि, कतिपय दर्शक श्रोताले ओहो तपाईँ त्यत्तिकै राम्री हुनुहुन्छ होइन होइन,
राम्रो के हुँदा हुनु। हजुर हजुर।
अलिकति त्यो हुन्छ नि जिस्काउने शैली तरिकाले, अथवा भनौँ न म तपाईँलाई बिहा गर्छु, म यस्तो गर्छु उस्तो गर्छु भन्ने कतै केही आयो
यस्तो छ, सबैभन्दा ठुलो कुरा व्यक्तित्वमा भर पर्ने रहेछ सबै कुरा। अलि पर्सनालिटी अलि ओइटी टाइपको भइदियो भने त्यो आँट झट्ट आउने हिँड्छ कि दाइ खासमा।
अरूले?
अरूले भन्ने चाहिँ भन्दै नभन्नुभएको त होइन। कार्यक्रममै जाँदा, प्रोग्रामहरू देश विदेशहरूतिर जाँदाखेरि पनि अब आफ्नो वर्गभन्दा डिफ्रेन्ट वर्गबाट पनि, इन्टरकास्टबाट पनि कुरा चल्यो, तर पनि मैले चाहिँ त्यसरी लिइनँ। उहाँहरूले अब सङ्गीतलाई माया गरेर आज म एउटा सिङ्गरको हिसाबले मेरो कलाकारलाई अब देखेर माया गर्नुभएको होला भन्ने त्यो।
सुनितामी परियारलाई भन्दा पनि त्यो सोहोरलाई।
हजुर। हजुर, त्यसरी माया गर्नुभएको होला भन्ने मलाई लाग्यो। अब जिन्दगी बिताउनको लागि त सबै कुरा मन मिल्नु पर्यो, विचार मिल्नु पर्यो, एउटा भेग पनि मिल्नु पर्यो भन्छु है म चाहिँ। अहिले चाहिँ पछिल्लो समयमा धेरै डिभोर्सको केसहरू भइरहेका पनि छन् होइन, जसले गर्दाखेरि अब बुढापाकाले भनेको सकभर एउटै खोलाको पानी खानु, पानी खानेसँग बिहे गर्नु र एउटै गाउँ, ए हुँदै भएन भने एउटा त्यो भेगको हावा खानेसँग गर्नु भन्ने कति कुराहरू अहिले आएर चाहिँ मलाई हो कि जस्तो पनि लाग्छ। अन्त हुन त ठाउँ त्यो देशले त केही फरक पार्ने होइन, तर एकअर्काको भावना, मन, विचार भोलि दुःख सुख पर्दाखेरि त्यो एउटा मानवता, अहिले त बिहे गरेर गइसकेपछि कति हत्याका घटनाहरू हुन्छन् नि, त्यो मानवता पनि छैन कि अहिले मान्छेहरूसँग। भन्नुको अर्थ चाहिँ यस्तो परिस्थितिहरू आइरहेको छ। त्यसले गर्दाखेरि अब त्यस्ता कुराहरू कहिलेकाहीँ फ्याटोफुट्टो आउँदा आउँछन्, तर पनि उहाँहरूले म चाहिँ आफ्नो स्ट्यान्डमा बस्ने भएको भएर पनि होला, पछि आफै अलिकति पछाडि खिचे जस्तो, डराएको जस्तो कहिलेकाहीँ, है मैले गलत ठाउँमा कुरा राखेँ कि अब यो त मैले सोचे जस्तो होइन कि अब भन्ने खालको त्यस्तो परिस्थिति चाहिँ हुन्छ है दाइ।
जस्तै तपाईँ देश विदेश कतिवटा जिल्लामा जानुभयो देशमा, र विदेशमा कुन कुन ठाउँ जानुभयो?
अब यति भनेर त अब मैले पनि बिर्सिन थालेँ होला दाइ, तर पनि म 50-60वटा जिल्लामा चाहिँ गएको छु। कार्यक्रममा धेरैभन्दा धेरै गएका छन् र भएका छन्।
हजुर
विदेशतिर चाहिँ हजुरको 15-16वटा देशहरू चाहिँ गएँ म चाहिँ।
हजुर, कुन कुन ठाउँ बताउनु मिल्छ सम्झेर हल्का यसो, हल्का दुई चारवटा।
नामै भन्ने, म फर्स्टमा 2011बाट हिँड्न लागेको, दुबई गएँ सुरुमा, अनि त्यसपछि बहराइन, मलेसिया, कतार, सिङ्गापुर यिनी त भइ नै हाले के अरे हजुर।
हजुर। ए ए सिङ्गापुर।
अनि त्यसपछि जापान दुईचोटि, अस्ट्रेलिया दुईचोटि, युके, अनि अब यता जर्मन सर्मन, हङकङ गएको छैन, जर्मन, त्यसपछि अब अनि स्विजरल्यान्ड, जे होस् युरोपमा।
ओहो,
हजुर।
किन भनेको थाहा छ मलाई?
किन दाइ?
म जानै पाएको छैन, त्यही भएर सुन्न खोजेको।
ए त्यही त दाइलाई, दाइ चाहिँ एकदमै सबै कुरामा अब्बल व्यक्तित्व। नेपाली गीत
धेरै अब्बल भयो भने नपाउँदो रहेछ क्या।
सङ्गीतले यस्तो व्यक्तित्वलाई पाएको छ। दाइको हजुरको त म व्यक्तिगत रूपमै काठमाडौँ नआउँदैदेखिको ठुलो फ्यान हो। र अर्को कुरा फेरि अब हजुर फेरि कहिले बुढो पनि नहुने के खासमा नेचुरल, त्यो नेचुरल गिफ्ट पनि हो क्या दाइ त्यो फेरि होइन।
हजुर धन्यवाद। ए यसो नभन्नु न। हजुर हजुर,
फेरि त्यो मैले भनिहालेँ नि, त्यो बडी स्ट्रक्चरसँगको सम्बन्धित कुरा पनि हुँदो रहेछ कि होइन।
हो हो
कोही अब यसलाई हेर्नु न, अब कति हजुरहरूभन्दा जुनियर भाइहरू हजुरभन्दा ज्याङ्गो देखिनुहुन्छ, कति उमेरले सानो भए पनि धेरै वर्षले दाइ जस्तो रहेछ कि भन्ने त्यस्ता खालका पनि हजुरहरूलाई देख्दाखेरि बाहिरको मान्छेले रियल एज थाहा नपाउनेहरूलाई त्यसो सोच्नुहुन्छ।
हो,
इभन हामीलाई पनि त्यस्तो लाग्छ। तर पनि अब हजुरलाई एकदम गडले चाहिँ एकदमै फुर्सदै गरे खाओस् यो क्षेत्रमा, ग्ल्यामर क्षेत्रमा चाहिँ होइन, सबै कुरा चाहिँ दिएर पठाउनु भएको छ, खुसीको कुरा।
गरी खाओस् भनेर दिएका छन्। धन्यवाद, यति भनिदिनु भयो। अब दर्शक श्रोताले पनि थाहा पाउनुहुन्छ होइन, हाम्रो दर्शकहरूले पनि, र हजुरले पनि यो क्षेत्रमा एउटा अघि पछि डोर्याउने हुन्छ नि गीत सङ्गीतमा, सायद कोही डोर्याउने भइदिएको भए सायद तपाईँ यसरी लाग्नुहुन्थेन होला जस्तो लाग्छ।
हजुर। यस्तो छ, डोर्याउने त मलाई कोही पनि हुनु भएन दाइ है। जहाँ इच्छा त्यहाँ उपाय, भगवान्ले तिमीले गर हामीले पुऱ्याइदिन्छौँ भन्छन् भनेर बुढा पुरानाले भन्नुहुन्छ। त्यो कुरालाई असाध्यै मैले मनमा लिन्छु, किनकि मलाई डोर्याएर सायद मलाई त्यस्तो डोर्याउने मान्छे कोही गाइड गर्ने मान्छे भइदिनु भएको भए म अझै धेरै माथि पुग्थेँ होला होइन, धेरै माथि पुग्थेँ होला। तर मलाई त्यसो स्पेसल डोराएर हिँड्ने मान्छे त्यस्तो पनि कोही भएन। तर मेरो आफ्नो भाइ, मेरो परिवार असाध्यै साथ सहयोग, जस्तो रेकर्डिङ स्टुडियोमा पनि म भाइहरूलाई लिएर जान्थेँ कि दुईवटा भाइहरू पढ्थेँ, साँझ लिएर जाने होइन रेकर्डिङ स्टुडियोमा बिहान अब, अनि दिउँसोमा पनि उनीहरूलाई, मेरो जेठो भाइ आफू पनि गीत गाउँछ, उसलाई नलेज पनि छ, अनि त्यो भएर भाइलाई लिएर जान्थेँ।
ए ए
त्यो भाइ चाहिँ मेरो साथ छोडेको छैन अहिलेसम्म। त्यसभन्दा बाहेक चाहिँ मलाई त्यो गाइड गर्ने त्यो भएन। गुरु चाहिँ हुनुभयो, गुरु पछिको त्यस्तो अब।
होइन, सङ्गीतको गुरु त आफ्नो ठाउँमा रहँदै रहनुभयो होइन।
हजुर।
जस्तै तपाईँलाई कतिपय हुन्छ नि त घरको अथवा कोही अर्को होइन गीत सङ्गीतमा लिएर हिँड्ने देखिन्छ नि यहाँ त।
ए बब्साडु गदगुडको भन्नुभएको? ए त्यो चाहिँ मेरो आमाले यसै राम्रो गीत गाउनुहुन्छ, मेरो आमाले बेसै राम्रो गीत गाउनुहुन्छ अनि ठाडो भाकाहरू, त्यसले गर्दा त्यसले चाहिँ मलाई प्रभाव पार्यो। खासमा सानो बच्चामा हुँदाखेरि त्यो ठाडो भाका त यति राम्रो आवाज छ कि उहाँको, मैले एउटा एउटा ठाडो भाका रेकर्ड गराइदिने तयारीमा छु।
ए आमाको, हजुर।
हजुर, अनि तयारीमा छु। असाध्यै राम्रो गीत गाउनुहुन्छ, मादल पनि त्यस्तै खतरा बजाउने आमाले, अनि त्यस्तो छ।
ओहो, अहिले तपाईँ के अरे म्युजिक त अब 7-8 वर्ष सिक्नुभयो, अध्ययन गर्नुभयो, अब फेरि सुरु गर्दै हुनुहुन्छ, अनि पढाइ पनि सँगसँगै?
6-7 वर्ष। हजुर हजुर हजुर। पढाइ चाहिँ मैले ब्याचलर क्लियर गरेर अहिले धेरै समयको ग्यापपछि मास्टर जोइन गरेको छु बल्ल। हजुर हजुर, होइन ठिक छ दाइ, के फरक पर्दैन।
मैले थोरै कोट्याइदिएको मात्रै होइन।
बिचमा अब म विदेशतिर भएँ, जाने आउने भयो, स्ट्रगल काठमाडौँमा बाँच्नु पनि पर्यो, सङ्गीत अलावा अब कुनै व्यापार बिजनेस त्यतातिर पनि उ गरिएन, अनि अब अपर्च्युनिटी आउँदाखेरि जानै पर्ने भयो, अनि त्यसले गर्दाखेरि अब एकाग्र भएर पढ्न पाइएन।
हजुर, हो नि, पऱ्यो छैन, हजुर, पर्ने, हजुर, एकदमै ठिक छ। हाम्रो एकदमै शुभकामना छ हजुरलाई होइन, एकदमै खुसी लाग्छ यो क्षेत्रमा तपाईँ जस्तो बहिनीहरू अलि आफैले आफैलाई लिडरसिप गरेर होइन गीत सङ्गीतमा लाग्दिए, किनकि भोलि बिहान यी छुटपुट घटनाहरू सुन्न पर्थेन, हामीले सुन्छौँ नि त, किनकि आफै नै आत्मबल भएन र आफूले आफूलाई लिडर गर्न सकेन भने यी घटनाले पनि घर परिवारले गीत सङ्गीतमा आउन दिन्न कि होइन।
Thank you so much दाइ। हजुर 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 हजुर। दिँदैन कि एउटा, हजुर,
त्यो किन चलेका मान्छेले त्यस्तो गरिदियो भने भोलि बिहान अब आउने पिँढीलाई पनि ए यस्तो हुन्छ उस्तो हुन्छ भनेर
एउटा नराम्रो म्यासेज परिवारले लिनुभयो भने त राम्रो प्रतिभा भए छन्।
होइन भएको पनि छ नि त। त्यही भएर आउन दिन्न कि मान्छेको स्वर राम्रै भए पनि, किनकि कमाइ छ अहिले, पहिला जस्तो छैन गीत सङ्गीतमा होइन।
हजुर, छैन। हजुर,
देश विदेशबाट चाह्यो भने एक वर्षैमा मान्छेले आफ्नो सेटल गर्न सक्छ।
सकि त हाल्नुहुन्छ ल। अहिले पछिल्लो समयको हेर्नुहोस् न लाइभ दोहोरीहरू, अब कति गायक गायिकाहरूलाई अब सबैलाई त्यही भनेको त होइन होइन, एउटा ट्रेन हो, ट्रेनलाई ट्याप्प ट्याकल गर्न सकेर उहाँहरूले एउटा फड्को मारिरहनु भएको छ।
हजुर।
अब अघि विदेशको कुरा गर्नु भने अब यति लङ टाइम भयो हजुरको गीत सङ्गीतको जीवन, सङ्गीतहरू जीवन्त छन् नेपाली सङ्गीत बजारमा। सङ्गीतका धरोहरहरूले अब अर्जुन कौशल को भनिसकेपछि उहाँहरूको अगाडि एक पाइलो बढेको पछि सर्छ, किनकि तपाईँको यो कन्टिन्युटी, तपाईँको त्यो बौद्धिक सम्पत्तिहरू कति धेरै छन् कि त्यस्ता त्यस्ता पर्सनहरूलाई हाम्रो दर्शक श्रोताहरूले नोटिस गर्नुहुन्न। अहिले लाइभ दोहोरी पछाडिबाट शब्द लेखेर लगेर अनि गाएर गरेकोलाई त्यति भ्रममै भ्रममै भ्रममा कि त्यत्तिकै हो के अरे भनेको अब खासमा भएको फेरि केही होइन। अनि त्यस्तो मान्छेहरूलाई अहिले देश विदेशमा भ्याइ नभ्याइ छ। मैले फेरि कसैलाई व्यक्तिगत रूपमा भन्न खोजेको होइन।
होइन, जस समयलाई टिप्न सकेन भने पछि परिन्छ भन्नु खोज्यो हो।
नेपाली सङ्गीत पछि परिन्छ। अनि
त्यो समय मैले टिप्न सकिनँ।
होइन सक्नु भन्दा पनि अर्गनाइजरहरूले पनि यसो विचार गर्नुपर्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ। हाम्रो जति पनि अर्गनाइजर हुनुहुन्छ यो इन्टरभ्यू हेरेर हामीलाई नराम्रो नसोच्नु, तर अब लेजेन्ड पर्सनहरूलाई पनि यसो मनमा राखिदिनुहोस् भन्छु है म चाहिँ।
रोजगार दिनुहोस्।
रोजगार कला गला यो गीत सङ्गीतमा लाग्यो यति वर्ष भइसक्यो होइन नि, अब नेपालको गहना हो उहाँ, उहाँलाई चाहिँ एउटा प्लेटफर्म दिनुपर्छ भन्ने चाहिँ भइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
एकदमै धन्यवाद बहिनीले यसरी मेरो लागि अनुरोध गरिदिएकोमा।
हजुर,
र अब हाम्रो कुनै गीत छ तपाईँले यो चाहिँ कार्यक्रममा यो गाउन पाए हुन्थ्यो भन्ने खालको?
यो कार्यक्रममा म त मेरै ढुङ्गा जस्तो मन गीत गाउँछु नि।
हजुर, लौ न लौ न लौ न।
यो 2020मा मैले सुनितामी परियार युट्युब च्यानलबाटै सार्वजनिक गरेको हो।
हजुर
यसका सर्जक शब्द लेख्नु भएको छ आदरणीय रमेश विजी दाई, लोकदोहोरी प्रतिष्ठानका पूर्व अध्यक्ष, असाध्यै लेजेन्ड पर्सन।
हजुर हजुर,
अनि त्यसपछि हाम्रो जीवन परियार दाई, जसको कुरा मैले अघि गरिहालेँ, अर्घाखाँचीको एउटा, हजुर, अर्घाखाँचीको एउटा सान हुनुहुन्छ होइन, उहाँको लय मैले अर्घाखाँची के अरे काठमाडौँ नआउँदै नै गाउँथेँ कि मैले अर्घाखाँचीमा यो गीत चाहिँ।
एकदम my dear मान्छे। हजुर, ए हजुर
मलाई विश्वास गरेर मलाई भाका बनाइदिनु भयो, मलाई दिनुभयो, बनेको भाका त पहिलेको बनेको भाका हो, तर त्यो भाका आफ्नो बौद्धिक सम्पत्ति मलाई दिनुभयो।
हजुर हजुर
अनि हाम्रो सुदीप सागरले एरेन्ज गर्नुभएको भाइले, अनि उहाँहरू सबैलाई सम्झिन चाहन्छु।
हजुर
अनि सागर आलेजीले मैले गाएको छु, म एक टुक्का गाउँछु है त।
हजुर
आफ्नो मान्छे अर्कैको रजाई कति रोए, दुःखका गीत बजाई आँसु झर्यो झन्, सम्झाउँदा पनि सम्झिएन ढुङ्गा जस्तो मन, सम्झाउँदा पनि सम्झिएन ढुङ्गा जस्तो मन। यो गीतमा चाहिँ thank you दाई, यो गीतमा चाहिँ हाम्रो प्रकाश सबुजी अनि त्यसपछि हाम्रो सगुन साई र मेरो आफ्नै बहिनी पनि 3जना मोडल गर्नुभएको छ।
हजुर,
सबैले मन पराइदिनु भएको थियो यो गीतलाई पनि।
एकदमै लोकगीत त्यस्तै राम्रो गाउने होइन, हल्का मोडर्न दोहोरी त्यस्तै राम्रो गाउने, आधुनिक गीत गाएर सुनाउनु भयो होइन। यो तपाईँलाई सबैतिर टिप्दा मैले अब यो बाटो चुन्नुपर्छ भन्ने त्यस्तो लाग्छ कुनै? जस्तै म पनि लोकदोहोरी गाएको हो जमानामा होइन, तर मैले दोहोरी गाउनलाई अलि त्यो जो चाहिने चिज हो समयभन्दा पहिले निकालेको छु कि।
हजुर हजुर हजुर,
त्यतिखेर पनि एल्बम चाहिँ मैले डार्लिङ 420 यस्तो यस्तो नाम निकालिदिने कि।
त्यो टाइममा है।
हजुर, अब अहिले आएर त्यो पच्थ्यो होला, त्यतिखेर पचेन।
हजुर
अब मैले सायद त्यो त्यतिखेर गर्न अलि छिटो हतार गरेँ कि होइन। अहिले त अब मोडर्न गीत डार्लिङ 420 राख्दा पनि सुहाउँथ्यो होला नि त होइन, अहिले यो समय परिस्थिति अनुसार।
हजुर,
तपाईँले आफूले लोकगीत त्यत्तिकै राम्रो गाउनुहुन्छ, आधुनिक गीत त्यत्तिकै राम्रो गाउनुहुन्छ, मोडर्न दोहोरी त्यत्तिकै राम्रो गाउनुहुन्छ। अब तपाईँले कुन बाटो मैले ठ्याक्कै कुन ठ्याक्कै यो चुन्दा म यसबाट अघि बढ्छु भन्ने के सोच्नु भएको
कुन जर्नका गीतहरू गाउने? मलाई चाहिँ अब खासमा सबै गीतको, सबै जर्नका गीतहरूको आफ्नो आफ्नो महत्त्व छ।
छ? तपाईँलाई सुट हुने आफूलाई हुन्छ नि कहिले लागेको हुने?
सुट त मलाई आत्मसन्तुष्टि हुन्छ नि, म यो गीत गाउँदाखेरि मलाई ढुक्क आनन्द वा भन्ने टाइपको कस्तो कुन गीत गाउँदाखेरि हुन्छ भन्नु खोज्नुभएको जस्तो लाग्यो मलाई चाहिँ। अब लोकगीतको पनि छुट्टै मजा छ, त्यता पनि गाइन्छ नै होइन। मलाई चाहिँ लोक र आधुनिकको त्यो बिचको फ्युजनको टाइपको हुन्छ नि, त्यस्तोहरू गीतहरूले असाध्यै मन छुन्छ। र अब गीतहरू रेकर्डेड हिसाबले त मेरो दोहोरी नै धेरै छन् होइन, एउटा पहिचान चाहिँ अब लोकदोहोरीबाटै बनिरहेको छ छन त। भोलि परि आएको खण्डमा अरू पनि किन नगाउने त, अब यो सुट भयो भने सुट नहुँदा नहुँदै गाउनु त राम्रो होइन होइन। र कोसिस चाहिँ गरेको छु, पहिचान त दोहोरीबाट बनेको छ। र गीत गाउँदाखेरि मलाई चाहिँ ढुक्क एउटा आत्मसन्तुष्टि हुने चाहिँ आधुनिक गीतहरू, क्लासिकलहरू, पुराना पुराना नारायण गोपालका, अरुणा लामाज्यूका गीतहरू हुन्छन् नि, त्यो गीतहरूले असाध्यै मन छुन्छ। गीतहरू गाउन एउटा प्र्याक्टिस गर्ने भने त्यो गीतहरू सुनेर गाएर गाउने कोसिस गरेर हुबहु एउटा कपी गर्न सक्यो भने प्र्याक्टिस त्यति हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ, होइन। यसको मतलब लोकगीतमा हुन्न भनेको होइन, लोकगीतको पनि छुट्टै भूमिका छ होइन, छुट्टै एउटा महत्त्व छ। मलाई चाहिँ व्यक्तिगत रूपमा त्यस्तो लाग्छ। हजुर।
व्यक्तिगत रूपमा चाहिँ तपाईँले आधुनिक गीतलाई बढी चाहिँ मन पराउनुहुन्छ, तर चाहिँ काम कर्तव्य चाहिँ हाम्रो चाहिँ लोकदोहोरीमै बढी फोकस छ, होइन त?
सुन्न हजुर हजुर, आधुनिक गीत मन त म दुवै पराउँछु, तर ढुक्क आनन्द होइन सँग चाहिँ त्यो गीतहरू सुन्दाखेरि गाउन पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ।
आनन्द आउँछ, आनन्द। जस्तै अब मलाई लोकगीत अब किनकि पाल्पा गुल्मी स्याङ्जा अर्घाखाँची भनेको हाम्रो त्यो लोकदोहोरीकै क्षेत्र हो, होइन?
हजुर हजुर हजुर,
मलाई पनि अथाह मनपर्छ, गीत पनि गाउँछु म, होइन? तर चाहिँ त्यो खै किन के मिलेन के मिलेन, अब यहाँ निमाया हो भन्दै हिँड्नु परेछ, होइन?
कस्तो राम्रो छ के फेरि। ए अनि माया हो, ए अनि माया हो, तिम्रो पछ्यौरी मल्झ्यो यो मन।
हजुर
कस्तो खतरा छ यो गीत त, मलाई यति मनपर्छ।
हजुर,
हजुरको सङ्गीत कुन टाइममा कस्तो माइन्ड भएर सङ्गीत गर्नुभयो होला, कसरी फुरे होला कि, अब टिपिकल कसरी फुरे होला त्यो गीत भन्छु कि मैले।
ओहो
अब यो त फेरि हजुरको अब अन्य भाषाहरूमा पनि त रेकर्ड भएको छ होइन?
हजुर, यो हाम्रो गीत चौधरी भाषामा पनि भएको छ, होइन?
अच्छा,
त्यसै गरी अब मेलोडीसँग जस्तै तपाईँले गाउने जस्तै कि होइन, तपाईँको सुरिलो सुनिरहनु टाइपको स्वरमा टक्क अब हिमचुलीमा घाम लाग्यो घमाइलो, होइन, ती गीत।
हजुर। घाम लायो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो।
हजुर,
मैले ठ्याक्कै मेलोडी गर्न सकिनँ त्यसलाई, सरी है।
एकदमै राम्रो।
अनि यस्तो यो गीतहरू त दाइको जीवन्त गीतहरू
थुप्रै गीतहरू छ। हजुर, अब किनकि रहर लाग्छ, सङ्गीत गरिन्छ, होइन, गाइन्छ पनि, तर चाहिँ अब के हो के त्यो दर्शकको अगाडि जाँदाखेरि होइन को हो के हो भनेपछि यानि माया गाएपछि ए यो पो रहेछ है भन्ने हुन्छ। त्यही भएर मैले तपाईँलाई सोधेको कुन कुन खालको गीत चाहिँ तपाईँले आफ्नैदेखि दर्शक सामु जाँदा झुम्नुहुन्छ, होइन?
के हो? हजुर हजुर,
एउटा त्यो पनि हो, आफू क्लियर पनि त्यहाँबाट हुनुपर्दो रहेछ।
अब त्यो त दर्शक सामु झुम्ने, दर्शक सामु झुम्ने त फेरि दोहोरी गीत नै हो होइन।
हजुर।
अब फ्युजन टाइपको दोहोरीहरू, अनि अब एउटा चाहना एकातिर भए पनि दर्शकहरूबाट त एउटा परिचित त म दोहोरीबाटै छु नि त, त्यही भएर
तपाईँलाई चाहिँ त्यसमा चाहिँ सहज स्वीकार्नुहुन्छ दर्शकहरूले, होइन?
स्वीकार्नुहुन्छ। हजुर हजुर।
एकदमै खुसीको कुरा हो। र अब तपाईँले यो क्षेत्रमा अरू के गर्नु पाए हुन्थ्यो, एउटा हुन्छ नि लक्ष्य, म यो गर्नु पाए हुन्थ्यो भन्ने एउटा लक्ष्य के छ अन्तिम?
लक्ष्य त अब यस्तै मौलिक खालका गीतहरू होइन, अब यो परिवारसँग बसेर हेर्न नमिल्ने खालका गीतहरू अहिले हरेक भ्युजका लागि त अनेक हुन्छ, अब हजुर थाहा भएको कुरा हो होइन। त्यस्ता गीत सङ्गीतबाट अलिक फरक गीत सङ्गीतका मौलिक गीतहरू, हाम्रो संस्कृतिलाई जगेर्ना गर्ने खालका गीतहरू, माया प्रेम पनि हुन्छ नि जगेर्ना, संस्कृति सँगसँगै माया प्रेममा पनि त त्यहाँ कस्तो राम्रो तरिकाले प्रस्तुत भएका गीतहरू हुन्छ नि त होइन।
हुन्छ नि, छन् छन् छन्।
त्यस्ता खालका गीतहरूमा काम गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
हजुर
अब सोची पनि रहेको छु, कौडा सालेजो गीतहरू पनि मेरो आउँदैछ, प्लानमा छु।
हजुर हजुर,
अब अरू माया प्रेमका गीतहरू त छँदैछन्, त्यो त भइ नै हाल्छ, अरूले पनि गाइरहनु भएको छ, हामीले पनि गाउँला, अरूले पनि गाउनुहुन्छ होइन। दर्शक श्रोताहरू त्यतातिर पनि सबैतिर सुन्नुहुन्छ, हेर्नुहुन्छ नै, त्यस्तो छ अहिले चाहिँ प्लान। अब चाहिँ
एकदमै खुसी लाग्यो तपाईँसँग यसरी भेटघाट भएर कुराकानी गर्न पाउँदा। तपाईँले भन्न खोजेको मैले सुन्न बिर्सिएका कुराहरू केही छन् भने?
हजुर त्यस्तो केही छैनन्, समग्रमा सबै कुरा समेटेका छन्।
हजुर।
अनि लास्टमा चाहिँ समय सङ्गीतको अर्जुन कौशलको साथमा यति राम्रो कार्यक्रम हाम्रो दाइले को के अरे यो राम्रो प्लान गरेर यो कार्यक्रम चलाइरहनु भएको छ। हाम्रो श्रोता दर्शकहरू सबैले धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि धेरै मभन्दा धेरै सिनियर कलाकारहरू पनि जो गीतहरू चल्नुभएका, मभन्दा बढी हिट हुनुभएका कलाकारहरू पनि अब छिट्टै दाईहरूको कार्यक्रममा, दाईहरूको भन्दा पनि दाईको कार्यक्रममा आउँदै हुनुहुन्छ।
हजुर
अनि सबैजनाले धेरैभन्दा धेरै माया गरिदिनु होला। अर्जुन कौशल को हुनुहुन्छ भनेर उहाँको बायोग्राफी हजुरहरूले अहिले चाहिँ मान्छेभन्दा पनि युट्युबबाटै, फेसबुकबाटै सबै कुरा त्यतिबाटै पत्ता लगाउन सकिन्छ होइन, त्यता पनि हेर्नुहोला। र अन्तिममा चाहिँ दाईको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अहिले त दाई अब निको भइसक्नु भएको छ।
हजुर,
हाम्रो श्रोता दर्शकहरूले कतिलाई थाहा नहुन सक्छ, कतिलाई थाहा हुनसक्छ।
थाहा नहुन सक्छ।
भन्छ नि छोरी मान्छेलाई, अघि छोरी मान्छे कुरा पनि आयो, यो प्रोफेसन वाइज जाँदाखेरि प्रब्लम हुने कुराहरूमा र एउटा श्रीमतीलाई आफ्नो श्रीमानले नयाँ जीवन दिनु भनेको सानो कुरा होइन र कुनै त्यस्ता भगवान रूपी श्रीमानहरू हुनुहुन्छ, त्यो श्रीमानमध्येको एउटा हाम्रो अर्जुन कौशल दाई हुनुहुन्छ। उहाँको आफ्नो जीवन सङ्गिनीको एउटा किडनी ड्यामेज भइसकेपछि उहाँले उहाँलाई पुनर्जीवन दिनुभएको छ, आफ्नो किडनी दिएर आफ्नो श्रीमतीलाई पुनर्जन्म दिनुभएको छ। अब भन्नुहोस् हाम्रो श्रोता दर्शकहरूले, त्योभन्दा ठुलो भगवान् के हुनसक्छ होइन, को हुनसक्छ? त्यही भएर दाईलाई, हजुरलाई पनि स्वास्थ्य लाभको कामना, भाउजूलाई पनि स्वास्थ्य लाभको कामना।
धन्यवाद।
दाईलाई गीत सङ्गीतमा धेरैभन्दा धेरै माया गरिदिनु होला। उहाँका ऐतिहासिक गीतहरू छन्, सबैजनाले हेरेर साथ दिनुहोला र सुनितामी परियार युट्युब च्यानललाई सब्सक्राइब सेयर गरिदिनु होला र सुनि माया गीतलाई धेरैभन्दा धेरै माया त गर्नुभएको छ, त्यहाँ गएर कमेन्ट गरिदिनु होला, हेर्नुहोला।
युट्युब च्यानल मैले त्यही भन्दा
मेरो युट्युबमा जति पनि गीतहरू आउँछन् त्यहाँ कमेन्ट्स गरिदिनु होला, त्यसैलाई नोटिस बनाएर त्यसलाई आधार बनाएर अरू काम गर्न पनि सजिलो हुन्छ मलाई पनि। अब दाईहरूसँग पनि काम गर्न पाएँ, एक दुईवटा भजनको गीतहरू गाएको छु दाईसँग।
होइन, पन्जी बाजाको पनि गीत छ नि, आउँदैछ हाम्रो।
अरू पन्जी बाजा गीत पनि आउँदैछ। अब सम्भवतः त्यो चाहिँ हाम्रो श्रोता दर्शकहरूलाई हामीले अहिले नै भन्नुपर्छ, या अब मङ्सिरमा निकाल्नुपर्छ त्यो भन्दै मलाई यति राम्रो कार्यक्रममा मेरो मनको कुराहरू सेयर गर्ने एउटा माध्यम बनिदिनु भएकोमा अर्जुन कौशल दाई, लेजेन्ड पर्सन, आदरणीय सङ्गीतकार अर्जुन कौशल दाई र उहाँको सिङ्गो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाई।
हस्, हुन्छ, धन्यवाद बहिनी।
हजुर
र समय सङ्गीतको यो सङ्गीतका कुराहरू छोटो मिठो गर्न पाइयो र आगामी दिनमा पनि यसरी भेटघाट होस् र गीत सङ्गीतमा पनि अगाडि बढ्न पाइयोस् र अन्य साथीहरूसँग पनि सँगै मिलेर फेरि देश विदेशका कार्यक्रममा जान पाइयोस्।
हजुर
अबका दिनमा गएका पनि थियौँ हामी होइन, धेरै टाढा नभने उत्तराखण्ड
हजुर हजुर। उत्तराखण्ड दाईसँगको त्यो
यात्रा रमाइलो भयो।
दाईले त्यो गाइड गर्ने कुराहरू, चेलीबेटीलाई कार्यक्रममा लिएर गइसकेपछि कार्यक्रम कसरी सक्सेस गराउने, आफ्नो कार्यक्रममा स्ट्यान्ड बाई वेटमा कसरी बस्ने, दाई त्यो कुराहरूबाट पनि म हजुरसँग धेरै प्रभावित छु।
कडा छु नि है म अलिकति।
होइन, कडा हुनैपर्छ, म पनि कडा हो, गाइड दाई भाइहरूले गाइड चाहिँ त्यसरी गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ, अनि त्यो कुराबाट एकदम प्रभावित छु, एकदम खुसी लाग्छ दाई।
हस्, धन्यवाद त्यो मौका दिएकोमा।
हजुर,
र अब भने समय सङ्गीतको समय यति नै रहेको छ। फेरि अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै अहिलेलाई बहिनी चर्चित लोकप्रिय गायिका बहिनी सुनितामी परियारलाई यहीँबाट बिदा गर्दै फेरि अर्को चोटि
यो एपिसोड अन्त्य भएको जानकारी गराउन चाहन्छौँ हामी, होइन त?
गराउँदै अहिले तपाईँहरू समक्ष छुट्टिन चाहन्छु।
नमस्ते, नमस्कार।
कार्यक्रम समय संगीतको अर्जुन कौशलको साथमा। कार्यक्रम समय संगीतको प्रसारण हुने समय प्रत्येक मंगलबार र शुक्रबार बेलुकी 6:45 समय संगीतको कार्यक्रम हेरेर लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गरिदिनुहोला। प्रायोजक Monica handicraft, Indrachowk, new road, Kathmandu. Phone number 9841 68 68 39, 98 0 80 56 68 0। सम्पूर्ण जात जातिका वेशभूषा तथा नेपाली ढाका कपडा उत्पादन गरी थोक तथा खुद्रा पनि बिक्री गरिन्छ। सञ्चालक मिलन भट्टराई। सह प्रायोजकहरू पालपाली सिर्जना गहना सप्लायर्स, विकास पथ 5, new road, Butwal. Phone number 9857072545। हामी कहाँ मौलिक तथा अत्याधुनिक गरगहना अर्डर बमोजिम बनाउनुका साथै पुराना गरगहनालाई पनि सट्टापट्टा गरिन्छ। सञ्चालक शमशेर रसाइली। शुभ गृह लक्ष्मी सुनचाँदी पसल, राप्ती गाउँपालिका 1, green park, Bhalubang, Dang. Phone number 9867233391 1। हामी कहाँ मौलिक तथा अत्याधुनिक गरगहना अर्डर बमोजिम बनाउनुका साथै पुराना गरगहनालाई पनि सट्टापट्टा गरिन्छ। सञ्चालक राजकुमार कौशल। जयलक्ष्मी पालपाली सुनचाँदी पसल, राप्ती गाउँपालिका 5, सिसहनिया, दाङ। फोन नम्बर 9864348122। हामी कहाँ मौलिक तथा अत्याधुनिक गरगहना अर्डर बमोजिम बनाउनुका साथै पुराना गरगहनालाई पनि सट्टापट्टा गरिन्छ। सञ्चालक प्रकाश सुनार। दिपेन्द्र आली युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। साथै सल्लाह सुझावका लागि dipumagar316@gmail.com लाई सम्झनुहोला। कार्यक्रम समय संगीतको अर्जुन कौशलको साथमा।